नमस्कार छ सम्पूर्णलाई। फेरि विशेष मैले एउटा भिडियो लिएर आएको छु। सबैजनाले भिडियोलाई अन्तसम्म हेरेर, भिडियोलाई अन्त्यसम्म हेरेर भिडियोलाई साथ दिनुहोला, भिडियोलाई सबै सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोला। र वास्तविक खास कुरा के छ भने होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका होइन के भन्छ माननीय कृष्ण कार्कीज्यूमाथि जुन होइन झुटा अफवाहहरू, झुटा होइन कुराहरू अफवाह फैलाएको छ सामाजिक सञ्जालमा, एकदम यो निन्दनीय हो र एकदम दुर्भाग्य हो। किन नेपालको एउटा खास के छ भने जसले राम्रो काम गर्छ, गर्न खोज्छ र राम्रो व्यक्तिको खुट्टा तान्ने नेपालमा यो प्रवृत्ति चलेर आएको हो र चलिरहेछ। र यस्ता प्रवृत्तिहरू बन्द गर्नका लागि म के भन्छु भने सर्वप्रथम नेपाल सरकारले एकदम यो ध्यान आकर्षण गर्न म चाहन्छु। यस्ता गतिविधिहरू बन्द गराउनको लागि कडा एक्सन चाल्न, कदम चाल्न एकदम जरुरी छ। किनभने यस्ता गतिविधिले हाम्रो नेपालमा भित्र भएका युवाहरूले काम गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन भने यस्ता प्रकृति क्रियाकलापले। अब यो होइन, यो हाम्रो जुन अहिले राष्ट्रिय सरकार 2 नम्बर माननीय कृष्ण कार्की 2 नम्बर क्षेत्रबाट जित्नुभएको छ, उहाँमाथि फेरि त्यस्तो झुटा आरोपहरू, झुटा अफवाहहरू फैलाएको छ दिनदिनै। यस्ता झुटा अफवाहहरू फैलाउने व्यक्तिमाथि कडा निगरानी गरेर सरकारले उहाँमाथि कारवाही गर्न होइन गर्नुपर्छ भनेर मेरो मात्रै होइन आम नेपाली जनताको चासो छ भनेर म सन्देश दिन चाहेँ। र यसमा के छ भने हाम्रो कृष्ण कार्की उहाँ एकदम निर्दोष हुनुहुन्छ। उहाँ कुनै होइन हाम्रो 2 नम्बर क्षेत्रका जनताहरूले न ढाँटेका छ न छलेका छ। उहाँ जनताको माझमा गएर चुनाव लडेर जनताहरूले युवा सबबाट होइन युवा जस्तो मान्छेले हामीले जिताएर पठाउनुपर्छ भनेर होइन जुन जनताहरूले जुन विश्वास र आश र भरोसामा विश्वासको मत दिएर पठाएको छ, त्यो विश्वास मतलाई सायद कहिले गुमाउनु दिँदैन हाम्रो कृष्ण कार्कीज्यूले, मलाई विश्वास छ। र त्यस्ता अफवाह फैलाउने कुरामा होइन हाम्रो 2 नम्बर क्षेत्र मात्रै होइन हाम्रो आम नेपाली जनता र 7वटै प्रदेशका जनताहरूले म त्यो भ्रमबाट म मुक्त हुन भन्छु। र यस्ता मुक्त हुन किन भन्छु भने किनकि यस्ता गतिविधि हाम्रो नेपालमा बारम्बार भइरहेछ। किन राम्रो गर्ने काम गर्ने व्यक्तिको खुट्टा तान्ने हजारौँ हुन्छ, नराम्रो काम गर्ने व्यक्तिको त्यस्तो हुँदैन। अब त्यस्तै करतुतहरू होइन त्यस्तै छानबिन गर्दै जाँदा नि सायद नयाँलाई कमै भेट्नुहुन्छ क्या। छानबिन गऱ्यो भने नि नयाँभन्दा छ नि 99% बढी नयाँहरू 1% होला, तर 99% पुरानोहरूको करतुतहरू बाहिर निस्किन्छ। दिनदहाड कुनै पहुँचको पावरमा राम्रो राम्रो केटीलाई बोलाएर रुममै सँगै सुताएर राख्ने त्यस्तो कामहरू प्रतिक्रिया गरेको छ। होटलमा लजमा लगेर ठुला ठुला महँगो रेस्टुरेन्ट होटलमा लगेर केटीहरूलाई खेलाउने त्यही नेता हो, त्यही काङ्ग्रेसभित्र बस्ने नेताहरू हो, त्यही एमालेभित्र बस्ने नेताहरू हो, त्यही माओवादीभित्र बस्ने नेताहरू हो। र अहिले श्रमशक्तिमा पनि मान्छेहरू के मान्छेहरू छन् त्यस्तो। अनि त्यस्तो तिनीहरूको छानबिन गऱ्यो, भण्डाफोर गऱ्यो भने तिनीहरूको के हुन्छ? तर हामीले त्यस्तो चाहँदैन, किनभने हामीले नेपालीको भलो चाहन्छु, जनताको भलो चाहन्छु र हाम्रो नेपालमा विकास होस्, जनताले सुशासनप्रति होइन सुशासनको प्रति काम होस् भनेर हामीले चाहना छ, धारणा छ, तर हामीले खुट्टा तान्ने छैन। तर यस्तो खुट्टा तान्ने व्यक्तिहरूलाई सरकारले ध्यान आकर्षण गराउन म चाहन्छु। धेरैभन्दा धेरै कडा हुनुपर्छ त्यस्ता व्यक्तिहरूलाई भन्न म चाहन्छु। हस् त, जय नेपाल, जय देश।